साथीहरू, आजको यस भिडियोमा म तपाईहरूको लागि यस्तो कथाहरू लिएर आएको छु जसले तपाईलाई खराब समयमा बल दिनेछन्, दुःखलाई तपाईको हर्नेछन्। त्यसैले साथीहरू, आजको यो भिडियोलाई तपाईहरू सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुन्नुहोस्, तपाईहरूको जीवन बदलिन्छ यो भिडियोलाई सुनेपछि। आउनुहोस् साथीहरू, तपाईहरूको अझै पनि धेरै समय नलिँदै भिडियोलाई सुरु गरौँ। प्राचीन समयमा बुद्ध आफ्ना शिष्यहरूसँग यात्रामा थिए। बाटोमा उनीहरूले एक किसान देखे जसको घोडा निकै क्रोधित भएर छटपटाइरहेको थियो। किसानले आफ्नो पुरै शक्ति लगाएर घोडालाई नियन्त्रण गर्न खोज्दै थियो, तर घोडा झन अझै छटपटाइरहेको थियो। बुद्ध किसानको नजिक गएर भने, यदि तिमीले यसलाई बल प्रयोग गरेर नियन्त्रण गर्न प्रयास गर्यौ भने यो अझै बौलाउनेछन्। यसलाई शान्त पार्न तिमीले पहिले आफै शान्त हुनुपर्छ। किसान रिसाउँदै भने, तपाईँलाई के थाहा, यो मेरो घोडा हो र म यसलाई कसरी नियन्त्रण गर्ने भनेर मलाई नै राम्रोसँग थाहा छ। बुद्ध मुस्कुराएर भने, मानिसको मन पनि यस्तै हुन्छ। जब तिमी क्रोधित, आतुर र भयभीत हुन्छौ, तिमी आफ्नो नियन्त्रण गुमाउँछौ। बल र क्रोधले केही समाधान गर्दैन, बरु प्रेम, सहनशीलता र धैर्यले मात्र तिमीलाई सफल बनाउँछ। किसानले बुद्धका शब्द सुनेपछि एकछिन सोच्न थाले। उसले आफ्नो रिसलाई छाडे, गहिरो श्वास लिए र शान्त भएर घोडासँग व्यवहार गर्न थाले। केही समयमै घोडा पनि शान्त भयो। बुद्ध मुस्कुराउँदै आफ्नो शिष्यहरूतिर फर्किएर भने, याद गर, हामी आफ्नो मनलाई शान्त राख्न सक्दैनौँ भने अरूलाई पनि शान्त बनाउन सक्दैनौँ। साँचो शक्ति बलमा होइन, आत्मनियन्त्रणमा छ। यो सुनेपछि शिष्यहरूले बुद्धलाई झन सम्मान गर्न थाले। किसानले पनि बुझे कि बुद्धको ज्ञान वास्तविक जीवनमा लागू गर्न सकिने थियो। त्यसपछि उसले आफ्नो घोडालाई सजिलै नियन्त्रण गर्न सके। साथीहरू, यो कथा हामीलाई सिकाउँछ कि क्रोध, बल वा जबरजस्तीले केही समाधान हुँदैन। यदि हामी अरूलाई शान्त पार्न चाहन्छौँ भने पहिले आफै भित्र शान्ति ल्याउनु पर्छ। साँचो शक्ति आत्मनियन्त्रण हो। बुद्धका शिक्षाहरू आज पनि उत्तिकै महत्त्वपूर्ण छन्। यदि हामी आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौँ भने हाम्रो जीवनमा साँचो शान्ति र सफलता आउँछ। विचार गर्नुहोला। एक दिन भगवान बुद्ध आफ्ना शिष्यहरूसँग एक गाउँतर्फ जाँदै थिए। बाटोमा एक क्रोधित व्यक्ति आयो र बुद्धलाई गाली गर्न थाल्यो। ऊ चिच्याउँदै भन्यो, तिमी ढोङ्गी हौ, तिमीले अरूलाई झुट्टा आशा दिन्छौ। बुद्धले शान्तिपूर्वक उसको गाली सुने। न त उनी रिसाए, न त कुनै प्रतिक्रिया जनाए। त्यो व्यक्तिले अझ ठुलो स्वरमा गाली गर्दै भन्यो, के तिमीलाई केही भन्नु छैन? म तिमीलाई यति धेरै गाली गरिरहेको छु अनि तिमी शान्त बसिरहेका छौ। बुद्ध हल्का मुस्कुराएर भने, यदि कोही तिमीलाई एउटा उपहार दिन्छ र तिमीले त्यो उपहार लिन स्वीकार गर्दैनौ भने त्यो उपहार कसको हुन्छ? त्यसपछि व्यक्तिले झस्किँदै भन्यो, त्यो त जसले ल्याएको हो उसकै हुन्छ। बुद्धले मुस्कुराउँदै भने, ठिक त्यसै गरी यदि कसैले मलाई गाली दिन्छ तर म त्यो गाली स्वीकार गर्दिनँ भने त्यो गाली कसको हुन्छ? त्यसपछि त्यो व्यक्ति स्वतःबद्ध भयो। उसले आफ्नो रिसको कुनै असर बुद्धमा परेन भन्ने देखियो। धीरे धीरे ऊ शान्त भयो र बुद्धका चरणमा नतमस्तक हुँदै क्षमा माग्यो। यो कथा हामीले सिकाउँछ कि अरूले के भन्छन् वा गर्छन् भन्ने कुरामा हाम्रो नियन्त्रण हुँदैन, तर हामीले त्यसलाई कसरी प्रतिक्रिया दिने भन्ने कुरा हाम्रो हातमा छ। यदि हामी क्रोध, गाली वा अपमानलाई स्वीकार गर्दैनौँ भने तिनले हामीलाई असर गर्न सक्दैन। साँचो शक्ति आत्मनियन्त्रणमा छ, बाहिरी परिस्थितिहरूमा होइन। साथीहरू, एक दिन एउटा दुखी आमा भगवान बुद्ध कहाँ रोइरहेको अवस्थामा आइन्। उनकी रानी छोरी गम्भीर बिरामी परेर बितिसकेको थियो र उनी त्यस वास्तविकतालाई स्वीकार्न सकिरहेकी थिएनन्। हे भगवान बुद्ध, मलाई मेरो छोरी फिर्ता देऊ, म उहाँलाई मर्न दिन सक्दिनँ, आमाले आँसु झार्दै भनिन्। बुद्धले केही बेर शान्त भएर हेरिरहे। त्यसपछि उसले आमालाई भने, म तिमीलाई एउटा उपाय दिन सक्छु, तर तिमीले मेरो शर्त पुरा गर्नुपर्छ। आमाले आशा देखेर भनिन्, जे भनिन्छ म गर्न तयार छु। बुद्धले भने, तिमी गाउँमा जाऊ र एउटा यस्तो घर खोज जहाँ अहिलेसम्म कसैको मृत्यु भएको छैन। त्यो घरबाट मलाई एउटा गहुँको दाना ल्याएर देऊ। त्यसपछि म तिम्री छोरीलाई बचाउने उपाय बताउनेछु। आमा तुरन्तै गाउँभरि दौडिन्। उनी एउटा एउटा घरमा गइन् र सोधिन्, के तिमीहरूको घरमा अहिलेसम्म कसैको मृत्यु भएको छैन? तर प्रत्येक घरबाट एउटै उत्तर आयो, हामीले हाम्रो बुवा गुमाएका छौँ, हामीले हाम्रो आमा गुमाएका छौँ, हामीले हाम्रो प्रियजन गुमाएका छौँ।
पुरै गाउँभरि खोज्दा पनि उनले एउटा पनि यस्तो घर भेट्टाएनन् जहाँ कसैको मृत्यु भएको थिएन। आखिरमा आमा बुद्ध कहाँ फर्किन्। उनका आँखा आँसुले भरिएका थिए, तर यसपटक ती आँसु दुःखका मात्र थिएनन्, तिनबाट बोधको चमक पनि थियो। हे बुद्ध, म बुझे, मृत्यु त हरेकको जीवनको एउटा हिस्सा हो। म मेरो छोरीलाई फर्काउन सक्दिनँ, तर म उनको सम्झनालाई प्रेमले राख्न सक्छु। त्यसपछि बुद्धले मुस्कुराउँदै भने, साँचो ज्ञान यही हो, जीवन र मृत्यु दुवै अटल सत्य हुन्। पीडामा अड्किएर होइन, सत्यलाई स्वीकार गरेर मात्र हामीले शान्ति प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, यो कथा हामीलाई सिकाउँछ कि मृत्यु वा हानि अटल सत्य हो, जसबाट कोही बच्न सक्दैन। पीडा स्वीकार गर्दा मात्र हामी साँचो शान्ति प्राप्त गर्न सक्छौँ। जीवनलाई प्रेमले स्वीकार गर, मृत्युको डरले होइन। एक दिन भगवान बुद्ध ध्यानमा बसिरहनु भएको थियो। त्यही बेला एक मानिस दौडिँदै आयो र उहाँको अगाडि रोकिन पुग्यो। मानिस निकै त्रासमा थियो। हे भगवान बुद्ध, मलाई बचाउनुहोस्। गाउँका केही मानिसहरू मलाई खोज्दैछन्। यदि उनीहरूले भेट्यो भने मलाई मारिदिन्छन्। बुद्धले शान्तिपूर्वक सोध्नुभयो, के भएको हो? तिमी किन डराएका छौ? त्यो मानिसले भन्यो, म निर्दोष छु, तर कसैले चोरीको आरोप लगाएर मलाई फसाउन खोजिरहेको छ। अब म के गरौँ? त्यसपछि बुद्धले केही बेर सोच्नुभयो र मुस्कुराउँदै भन्नुभयो, यदि तिमी साँचो निर्दोष छौ भने सत्यले तिमीलाई जोगाउनेछ। डराउनु पर्दैन, तर सत्यलाई कहिल्यै छाड्नु पनि हुँदैन। त्यसबेला गाउँका केही क्रोधित मानिसहरू बुद्ध कहाँ आए। उनीहरूले सोधे, हे बुद्ध, के तिमीले यो मानिसलाई यहाँ देख्नु भएको छ? बुद्ध केही क्षण मौन रहनुभयो र त्यसपछि शान्त स्वरमा भन्नुभयो, त्यो मानिस जो सत्यमा बाँच्दछ यो संसारमा लुकेर बस्न सक्दैन। गाउँका मानिसहरू बुद्धको उत्तर सुनेर दुविधामा परे। उनीहरूले बुद्धलाई श्रद्धाका साथ प्रणाम गरे र खोज्न छाडे। केही समयपछि जब वास्तविक चोर पत्ता लाग्यो, ती मानिसले आफ्नो गल्ती बुझेर सो निर्दोष व्यक्ति माफी मागे। साथीहरू, यो कथा हामीलाई सिकाउँछ कि सत्य कहिल्यै लुकेको रहँदैन। सत्यको बल सबैभन्दा ठुलो हुन्छ र जो सत्यमा अडिग रहन्छ ऊ कहिल्यै हार्दैन। साँचो सुरक्षाको ढाल सत्य नै हो। दर्शकवृन्द, एक दिन एक धनी व्यापारी भगवान बुद्ध कहाँ आए। उनी निकै चिन्तित थिए र बुद्धलाई सोधे, हे प्रभु, म मेरो जीवनलाई अझ राम्रो बनाउन चाहन्छु, म के गर्नुपर्छ? बुद्धले मुस्कुराउँदै भने, तिमीलाई म तीनवटा छनौट दिन्छु। ती तीनमध्ये कुनै एकलाई अपनाएमा तिम्रो जीवन रूपान्तरण हुनेछ। व्यापारी उत्सुक भएर भने, ती तीन कुरा के हुन्? बुद्धले भने, पहिलो, सत्य मात्र बोल। दोस्रो, क्रोधलाई जित। तेस्रो, दान गर्न सिक। व्यापारी केही बेर सोच्दै भने, यी तीन कुरा गर्न गाह्रो छ, म एउटा मात्र छनौट गर्न चाहन्छु। बुद्धले हल्का मुस्कानका साथ भने, ठिक छ, तिमी पहिलो कुरा अपनाऊ, सत्य मात्र बोल। व्यापारीले सोचे, सत्य बोल्न त सजिलो छ, म यसलाई पालना गर्छु। त्यसपछि उनले आफ्नो जीवनमा कहिले झुट नबोल्ने निर्णय गरे। केही दिनसम्म उनले सत्य मात्र बोले, तर केही समयपछि उनले महसुस गरे कि यदि उनी क्रोधित भए र रिसले बोल्न थाले, सत्य त कठोर हुन सक्छ, जसले अरूलाई दुखित पार्न सक्छ। त्यसैले उनले क्रोधलाई नियन्त्रण गर्न थाले। पछि उसले महसुस गरे कि धनी भएर मात्र केही अर्थ छैन, जबसम्म उसले आफ्नो धनलाई सही तरिकाले प्रयोग गर्न सक्दैनन्। सत्य बोल्नाले उनी अरूसँग दयालु बन्ने पाठ सिके र त्यसपछि उनले दान गर्न सुरु गरे। यसरी केवल सत्य मात्र बोल भन्ने एउटा नियमले उनको जीवनमा नै क्रान्ति ल्यायो। यो कथा हामीले सिकाउँछ कि एउटा राम्रो बानी अपनाउनाले नै हाम्रो सम्पूर्ण जीवन रूपान्तरण हुन सक्छ। सत्यता, सहनशीलता र दयालुता हाम्रो जीवनको आधार हुनुपर्छ। सानो परिवर्तनले नै ठुलो सफलता ल्याउन सक्छ। विचार गर्नुहोला साथीहरू।